आज विद्यालय किन बन्द भयो, हिजो विद्यालय किन बन्द भयो, अनि यो के हो, विद्यालयभित्रको ताण्डव के हो?
तर म स्कर्टमा त्यो हाई जम्पिङ गर्दिनँ भन्दा चाहिँ किन जबरजस्ती गर्नु लगायो? के हेर्नुलाई गर्नु लगायो? के हेर्नुलाई गर्नु लगायो? त्यो सरले के हेर्नुलाई गर्नु लगायो? म त्यति मात्रै क्वेसन गर्छु अरू।
चोट पनि अब ढाडमा र सुम्ला बस्ने गरी लाग्यो। अब आफ्नो आमाको मन त चित्त दुख्छ नि त, अब आमाको मन त दुख्यो।
एउटा शैक्षिक क्षेत्र जहाँ 2 दिनदेखि बन्द छ, यहाँ पढ्ने सयौँ विद्यार्थीहरू पढ्न पाएका छैनन् होला। त्यो भित्र एउटा ताण्डव मचियो होला, एउटा शिक्षकले विद्यार्थी कुट्यो होला, विद्यार्थीका अभिभावकले आएर टिचर कुटे होला, तर विद्यालय त बन्द गर्नु भएन नि। शिक्षकले लाठी बर्साउँछन् अनि त्यसपछि त्यही टिचरले पछि अभिभावकबाट कुटाइ खान्छ। के हुँदैछ यहाँ?
डढालोपट्टि प्रहार गर्नुभएछ। करिब करिब सिर्केला झन्डै 1.5 फुटदेखि 1.75 फुट जति लामो रहेछ। डढालोमा निकै लामो छाप परेको छ।
क्लास पनि लगाएको छुइनँ, आज म खेल्दिनँ भनेको मात्रै थिएँ, सरले पछाडिदेखि आइकन कुट्नुभयो।
केले कुट्नुभयो?
चिरकुना यानि कि बाँसको सानो खालको लाठीले।
2 दिनदेखि यो बाल कल्याण माध्यमिक विद्यालय बन्द छ। वास्तविकता के हो, यसको भित्री रहस्य के हो भन्ने विषयमा हामी बुझ्नका लागि बाल कल्याण माध्यमिक विद्यालयमा आइपुगेका थियौँ। आखिर वास्तविकता के हो त? हामी पटक पटक सोध्यौँ, विद्यालयका प्रधानाध्यापकलाई सोध्यौँ, सहायक प्रधानाध्यापकलाई सोध्यौँ, टिचरलाई सोध्यौँ, सबैलाई सोध्यौँ, तर उहाँहरूले बोल्न चाहनु भएन।
हामीले त बच्चाहरूलाई पढाउनु पठाएको उनीहरूको स्कुलमा, उनीहरूको दादागिरी देखाउने हो हामीसँग। हामीलाई बोलाउनु, हामी अभिभावक छौँ, तपाईँहरूलाई टेरेन भने हामी छौँ। हामीलाई एउटा एप्लिकेसन लेखेर पठाउनुहोस्। कुट्नुहुन्छ भने यो फिलादेखि मुनि यो पास्लामा कुट्नुहोस्, हत्केलामा कुट्नुहोस्। यस्तो त कुट्ने तरिका टाउकोमा होइन, ढाडमा होइन, मुटुको छेउमा होइन त। भोलिको दिनमा हाम्रो छोराछोरी भुक्लुक्क मऱ्यो भने उनीहरूले हाम्रो छोराछोरी निकाल्नु सक्छ त?
दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान एचडी। म छु खगेन्द्र घिमिरे र मलाई साथ दिइरहनु भएको छ विकास राउतले। दर्शकवृन्द, शैक्षिक क्षेत्र यस्तो एउटा क्षेत्र हो जहाँ आफ्नो अभिभावकले घरमा नानीहरूलाई कखरा सिकाइसके पछाडि एउटा उज्जवल भविष्यका लागि भनेर विद्यालयसम्म पठाउँछन्, जहाँ आफ्नो नानीको भविष्य निर्धारण गर्ने थलो हो। दोस्रो अभिभावकको रूपमा शिक्षक शिक्षिकालाई आफ्नो नानी बाबुहरू जिम्मा लगाउँछन्, जहाँ कुनै पनि त्यस्ता गतिविधि नघटोस् भनेर जिम्मा लगाइएका नानीहरू सुरक्षित छन् या छैनन्, त्यो आज हामी तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। झापाको मेचीनगर 5मा रहेको बाल कल्याण माध्यमिक विद्यालयमा गत बुधबार आफूले पढ्न पठाएकी छोरीलाई टिचरले कुटे पछाडि देखिएको घटना विषयवस्तु आजको कार्यक्रममा हामीले देखाउन खोजिरहेका छौँ। यो भित्र के के भयो त भन्ने समग्र विषयवस्तुहरू आजको कार्यक्रममा हुनेछ, जहाँ तपाईँले एउटा टिचरले विद्यार्थीमाथि कुटिसके पछाडि के भयो त, अनि त्यस पछाडि अभिभावकले आएर त्यो टिचरलाई, ती टिचरलाई कुटेकै हुन् त, अनि यो घटनाक्रम आज कहाँदेखि कहाँसम्म पुगेको छ, एउटा विद्यालय हाताभित्र भएको कुरा आज कहाँसम्म पुगेको छ र यसले कस्तो रूप लिन्छ अब हो, त्यसको हामी आजको कार्यक्रममा पुरा तपाईँलाई देखाउनेछौँ। यति बेला बाल कल्याण माध्यमिक विद्यालयमा आएर प्रत्यक्ष रूपमा रिपोर्टिङ गरिरहेका छौँ। हो, यो कुनै निजी विषय होइन, एउटा सार्वजनिक विषय हो। सार्वजनिक विषयको जो सुकैलाई जान्ने बुझ्ने चाहना हुन्छ, जो सुकैको सरोकारको विषय हुन्छ हो, त्यही विषयमा आज हामी बाल कल्याण माध्यमिक विद्यालयमा आएर यसको वास्तविकता के हो भन्ने विषयमा खोतल्न खोजिरहेका छौँ।
यो स्कुलमा मलाई कुटपिट भएको छ। एउटा खेलकुद खेलाउँदाखेरि, हाई जम्प खेलाउँदाखेरि म खेल्दिनँ भन्दाखेरि सरले कुटपिट गर्नुभएछ। अनि त्यही कारणले घर आउनुभयो नानी। आइसकेपछि म गएँ, हतार हतार मै कुद्दै गएँ। अनि शान्तला सर भन्ने सरलाई मैले सोधेको, टिचर उता अफिसमा हुनुहुन्छ भन्नुभयो। अनि अफिसमा जाँदाखेरि कोही हुनुहुन्थेन, एकजना सर हुनुहुन्थ्यो। अनि सर, दुलाल सर, मतलब उयो थाहा भएन, दुलाल सरको नाम थाहा भएन। दुलाल सर चाहिँ बोलाइदिनुहोस्, यहाँ हामीले केही कुराकानी राख्नुपर्छ, हाम्रो छोरीलाई कुटपिट भएको छ भनेर भन्दाखेरि, भनेपछि अब सरलाई लुकाउनु भयो कि एक्कासी लुकाएपछि त हामीलाई पनि त्यस्तो उयो भयो, नराम्रो उयो लाग्यो होइन, सरले नराम्रै नियतले कुट्नु भएको होला जस्तो फिल भयो। त्यही कारणले हामी पनि अब सबै सरहरूसँग सल्लाह गर्दाखेरि चाहिँ भोलि निर्णय गर्नुपर्छ, केही सल्लाह यहीँ स्कुलमा बसेर निर्णय गर्नुपर्छ भनेर भन्नुभयो। लास्टमा हामीलाई सोद्धाखेरि पनि मुख त लागेको थिइनँ, मैले स्कर्ट लगाएको छु, त्यही कारण म खेलकुद खेल्न सक्दिनँ भन्दाखेरि अब त्यस्तै कुटपिट भयो।
सक्दिनँ।
तपाईँकी छोरी विद्यालय पढ्न पठाएकी हुन् होइन?
हजुर हजुर,
पढ्न पठाएकी छोरी कुटाइ खाएर आउँछिन् भन्ने कल्पना पनि एउटी आमाले गर्न सक्दैनन् होइन?
गर्दैन, सक्दैन,
त्यो तपाईँले पनि कल्पना गर्नुभएको थिएन।
छैन सर,
आएर उनले चोट देखाइरहँदाखेरि तपाईँलाई सह्य भएन पक्कै पनि।
भएन।
कस्तो खालको चोट लागेको थियो?
चोट पनि अब ढाडमा पुरा सुम्ला बस्ने गरी लाग्यो। अब आफ्नो आमाको मन त चित्त दुख्छ नि त, अब आमाको मन त दुख्यो।
वल्लो कुमदेखि पल्लो कुमसम्म
अनि स्कुलको नियमहरू कति थाहा हुँदैन, थाहा नहुन सक्छ। तर पाङसाङ लावतीलाई चाहिँ 2 दिन 3 दिन स्कुल लाग्दाखेरि पुरा यस्तो हातहरूमा छाप बस्ने गरी कुटेर सरहरूले पठाउनु भएको थियो। अनि त्यतिखेर चाहिँ आफ्नो मेरो भाइको छोरो, त्यतिखेर चाहिँ हामीले पनि गाउँ समाज मिलेरै स्कुलमै मिलायौँ।
उहाँ चाहिँ को हो? तपाईँको
अनि ल हामीले त्यस्तो यो गऱ्यौँ न, नराम्रो यो हाम्रो छोराछोरीको भविष्य बिग्रोस् भनेर सम्झ्यौँ न। तर सरहरूले चाहिँ अहिले चाहिँ उल्टो केस लगाइदिइराख्नु भएको छ क्या। हाम्रो छोरीले कुटाइ खानु छ, अब उल्टै हामीलाई केस लगाइदिइराख्नु भएको छ सरहरूले।
उल्टो तपाईँहरूलाई त विद्यालयमा गएर टिचरमाथि आक्रमण गरेको भन्ने आरोप छ नि।
त्यो आरोप हो सर, त्यो बच्चाले कुटपिट, अब बच्चाले कुटेको हो। पहिला उसको पनि भविष्य बिग्रेको छ नि त।
अनि त्यो हाम्रो आमालाई पनि बोल्नु नभनेको
किनभने उसको पहिला पनि अब 8मा पढ्दा पढ्दै उसको पनि कुटपिट भएको छ क्या, सानो सानो कुराको यो गल्तीले गर्दा कुटपिट भएको छ।
जानुभएको छ नि त।
त्यही कारणले होला उसलाई पनि अब फिल भयो होला नि त। अब मेरो चेलीलाई पनि किन यसरी कुट्छ बार बार, यो यहाँनिर मेरो भाइको पनि कुटपिट भएको छ, यहाँनिर आरोपहरू आउँछ बिना बित्थामा, बिना कारण आरोपहरू आउँदा त अब उसलाई पनि मनमा त्यस्तो उयो हुँदैन नि त, नराम्रो लाग्छ नि त।
अब कुटिसके पछाडि तपाईँको नानी विगत 2-3 दिनदेखि घरमै छिन् होइन?
घरमै
नानीलाई कहाँ चोट लागेको रहेछ, के रहेछ भनेर विद्यालय प्रशासनले हेर्न आएको छ कि छैन?
छैन सर,
कोही पनि आउनुभएको छैन? के भएछ, कहाँ चोट लाग्यो भनेर सोध्नु पनि भएको छैन?
छैन।
शैक्षिक संस्थाभित्र एउटा गतिविधि देखिन्छ, त्यही गतिविधिको कारणले गर्दाखेरि 2 दिनदेखि यो बाल कल्याण माध्यमिक विद्यालय बन्द छ। हो, गत बुधबार कक्षा 8मा पढ्ने एक किशोरीमाथि यसै विद्यालयका शिक्षकले लाठीचार्ज गरे। हो, त्यस पछाडि ती किशोरीले त्यो विषयमा आफ्नो परिवारलाई जानकारी गराइसके पछाडि परिवारका सदस्यहरू आएर यसै विद्यालयका शिक्षकमाथि फेरि मुक्का हाने। यो दोहोरो झडपका बीचमा यो विद्यालय 2 दिनदेखि बन्द छ। हो, यसको वास्तविकता के हो, यसको भित्री रहस्य के हो भन्ने विषयमा हामी बुझ्नका लागि बाल कल्याण माध्यमिक विद्यालयमा आइपुगेका थियौँ। आज विद्यालय किन बन्द भयो, हिजो विद्यालय किन बन्द भयो, अनि यो के हो, विद्यालयभित्रको यो ताण्डव के हो भन्ने विषयमा वास्तविकता बुझ्नका लागि हामी विद्यालयमा आयौँ। तर विद्यालयभित्रको प्रशासनले हामीलाई दिएको जवाब सुन्नुहुन्छ? क्यामेरामा बोल्दैनौँ। यो विषय अब कानुनी रूपमा अगाडि बढिसकेको छ, हामीलाई यो विषयमा कुनै बोल्नु छैन अहिले भन्ने उहाँहरूको प्रतिक्रिया रहेको छ। आखिर वास्तविकता के हो त? हामी पटक पटक सोध्यौँ, विद्यालयका प्रधानाध्यापकलाई सोध्यौँ, सहायक प्रधानाध्यापकलाई सोध्यौँ, टिचरलाई सोध्यौँ, सबैलाई सोध्यौँ, तर उहाँहरूले बोल्न चाहनु भएन। हामीले यति भन्नै पर्छ कि भोलि हामीलाई गुनासो नआओस् भनेर हाम्रो क्यामेराको माध्यमबाट, हाम्रो भिडियोको माध्यमबाट हामी बताइरहेका छौँ कि विद्यालय बाल कल्याण माध्यमिक विद्यालय प्रशासनले घटनाको विषयमा मिडियासँग बोल्न चाहेन। सयौँ विद्यार्थीहरू पढ्न पाएका छैनन् होला, त्यो भित्र एउटा ताण्डव मचियो होला, एउटा शिक्षकले विद्यार्थी कुट्यो होला, विद्यार्थीका अभिभावकले आएर टिचर कुटे होला, तर विद्यालय त बन्द गर्नु भएन नि। हाम्रो यो प्रश्न हो, हामी अभिभावकको पनि कुरा लिनेछौँ।
नानीलाई त्यसरी कुटपिट गरिएछ। नानी अब रुँदै कालिँदै आएपछि अब मम्मी जानुभएछ। अनि उहाँ जानुभएको क्रममा चाहिँ दाइले मलाई के भन्नुभयो भने त्यहाँनिर जाँदा भाउजूहरू जानुभएछ, केही हुन्छ कि हेर भनेर पठाउनु भएको थियो। त्यो त्यहाँ पुगिसक्दाखेरि त्यो हाम्रो एउटा सानो भाइले अघि उहाँहरूलाई आरोप आएको छ नि जुन कुटपिट भनेको छ त्यो चाहिँ भएको हो होइन। अनि त्यहाँदेखि हामीले सोध्नु खोज्नु त पाइयो, आफै अभिभावक भएपछि त हो।
पाइन्छ।
त्यही उसमा हामी जाँदाखेरि चाहिँ अघि त्यो घटना घटिसकिसकेको रहेछ।
हजुर।
अनि नानीलाई हेर्दाखेरि नानीको यस्तो ढाडमा निलडाम अब निकै ठुलो, अहिले मसँग उयो पनि छ, फोटो पनि छ, त्यस्तो भइसकेको थियो। अनि त्यो भएपछि उहाँहरूले हामीलाई कस्तो खालको प्रतिक्रिया दिनुभयो भने होइन ठिकै छ, अब भयो, हामी यहीँ मिल्नेछौँ भनेर उहाँहरूले भन्नुभयो। अनि तर उहाँहरूले अब त्यो मिल्ने क्रममा चाहिँ उहाँहरूले आफै मनमा नै होइन उहाँहरूकै विचारले अब उहाँहरूले केस गर्नुभएछ।
मलाई पनि केस हालेको छ, नाम छ,
अनि हामीलाई बोलाउनु पनि भयो, हामी गयौँ, चौकीमा पनि गयौँ, कहाँ कहाँ भेटाघाटमा गयौँ।
उसको नाम छ, केस गर्ने नाम छ।
उहाँहरूलाई हामी भेटिहाल्छौँ।
घटनालाई चाहिँ खासमा चाहिँ त्यस्तो यो कुनै यो त्यस्तो खालको नियोजित घटना होइन। यो खासमा एउटा हाम्रो नानीले एउटा कुटा खाइसकिसकेपछि एउटा अभिभावक गएर त्यो नानीले एउटा प्रोटेक्सन गर्नको लागि होइन, एउटा आफ्नो दाइले एउटा नानीलाई सुरक्षा गर्नु पक्कै पनि गलत हो जस्तो चाहिँ मलाई लाग्दैन। र यो घटनालाई त्यति चाहिँ हामीले चाहिँ गम्भीर रूपमा हामीले चाहिँ साँच्चीकै भन्नै पर्दाखेरि त्यो पनि सोचेको छैन, किनभने हाम्रो छोरीले कुटाइ चाहिँ खाएकै हो, त्यो विषयमा हामीलाई एकदमै दुःख छ। तर एउटा कुरा के छ भने त्यो घटना घट्यो, तर कसरी घट्यो अनि किन घट्यो भनेर यहाँ गार्जेनहरू जाँदाखेरि चाहिँ अब त्यो घटना चाहिँ त्यस्तो ठुलो होइन, यो सामान्य हो भन्ने किसिमले उहाँहरू आफैले यहीँ मिल्नुपर्छ भनेर चाहिँ उहाँहरूले हामीलाई अलिकति यो थोरै मात्रामा हामीलाई अलिकति हामीमाथि चाहिँ अलिकति अन्डर एस्टिमेट जस्तो गरेर अलिकति डोमिनेट गरेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई एक ठाउँमा हामी गुमराहमा राखेर अर्को खालको एउटा चाहिँ ठाउँमा गएर चाहिँ निवेदन दिँदाखेरिको कुरामा अलिकति हामीलाई चाहिँ दुःख नै लागेको छ।
त्यो खालको व्यवहार स्थानीय अभिभावकले अपनाएको हो त? त्यो गुन्डागर्दी शैलीमा गएर एउटा टिचरमाथि त्यो हिसाबमा कुट्ने तागत राख्छन् अभिभावकले?
यो असम्भव छ, किनभने यो विशेष गरी अहिलेको जुन यो घटना घटेको छ त्यो एउटा समुदाय भनेको एउटा खास भन्नुपर्दा एउटा हामी एउटा आदिवासी जनजाति लिम्बू समुदायमा भएको कुरा हो यो। एउटा आदिवासी जनजाति समुदाय अथवा लिम्बू समुदाय चाहिँ यस्तो व्यक्तिहरू हुन्छ जो चाहिँ साँच्ची भन्नुपर्दा आफ्नो मासु काटेर दिन ऊ पछि हट्दैन।
मेरो छोराको पुगेर
र एउटा यो ठाउँमा यो घटना घटिरहँदाखेरि यहाँनिर साँच्चीकै घटना घट्दाखेरि पटक पटक घट्दा योभन्दा अगाडि धेरैचोटि घटिरहँदाखेरि पनि यहाँनिर गएर चाहिँ त्यसरी चाहिँ गुन्डा शैलीकै हिसाबमा गएर एट्याकै गर्नुपर्ने खालको अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो खालको कामहरू गरेको मलाई चाहिँ थाहा छैन।
तिमीले बोले जस्तो
अब अहिलेसम्म एउटा नानीलाई कुटाइ खाएको नानी घरमा छिन्, उनलाई हेर्न कोही पनि नआएको भन्ने कुरा छ।
हो, त्यो विषयमा चाहिँ अलिकति हामीलाई दुःख लागेको छ, किनभने हामी पनि यो ठाउँको एउटा जिम्मेवार व्यक्तित्वको हिसाबमा बोल्नु पर्दाखेरि स्वाभाविक रूपमा एउटा हाम्रो छोरीमाथि भएको यो कुटाइ जुन तरिकाको कुटाइ भएको छ त्यो अलिकति अशोभनीय नै हो। तर उहाँहरू एकचोटि आएर मलमपट्टिको हिसाबमै सरहरू आएर चाहिँ यस्तो भएछ, लु है तपाईँहरू पनि यो ठाउँमा आउनुहोस्, छलफल गरौँ सम्म भनिदिएको भए चाहिँ हामीलाई पनि केही न केही पक्कै पनि आत्मसन्तुष्टि चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब अन्तिममा कानुनको दायरामा जो कुटाइ कुट्ने शिक्षक आउनुपर्छ कि कुटिए भनिएका व्यक्तिहरू अब कानुनको दायरामा पुग्ने हो?
यो त एकदम अभियसली कुटाइ खाने व्यक्ति त पक्कै नजानुपर्ने हो होइन, जो मान्छेले कुटेको छ त्यो व्यक्तिहरू आउनुपर्ने हो। तर अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ।
आखिर कुटाइ खाने नाबालिका छात्राहरू के भन्नुहुन्छ त, जसले ती टिचरबाट आफूले कुटाइ खानु पर्यो अनि आफ्नो ढाडमा निलडाम देखियो, आखिर किन कुटे त ती टिचरले, ती शिक्षकले ती नाबालिका छात्रालाई? हामी उनीहरूको संवेदनशीलतालाई ख्याल गर्दै, नाबालिकाको हकलाई प्रयोग गर्दै, उनीहरूको शब्दलाई केही काटछाट गर्दै अनि उनीहरूको व्यक्तिगत स्वतन्त्रताको हनन नगरिकन, उनीहरूको अनुहारलाई नदेखाइकन हामी उनीहरूको परिवारसँग स्वीकृति लिएर केही छोटो कुराकानी राख्न चाहँदैछौँ।
के भन्छ हाम्रो यानि कि गेम खेल्नेहरूको सब्जेक्ट आयो, यानि कि पाठ आयो होइन। अनि त्यसपछि चाहिँ लङ जम्प खेल्ने भनिकन लेखेको थियो। अनि त्यो खेलाउनु लग्नुभयो सरहरूले, बाहिर लग्नुभयो। अनि केटीहरूले चाहिँ पुरा खेल्दैनौँ खेल्दैनौँ, हामीले स्कुल लगाएर चाहिँ भनेको थियौँ होइन। अनि फेरि केटाहरूले चाहिँ खेल्ने खेल्ने भन्दै भन्यो। अनि त्यसपछि बाहिर निकाल्नुभयो सरले। अनि त्यसपछि स्कुलमा रोल नम्बर वाइज गर्ने भन्नुभयो होइन। फर्स्ट रोल नम्बर वानको केटा थियो, केटाले भन्यो खेल्दिनँ खेल्दिनँ भनिकन गर्दै थियो होइन। अनि सरले लु फेरि लास्टदेखि गराउँछु भन्नुभयो होइन। अनि त्यसपछि सरले लास्टदेखि गराउनु, सबै केटाहरूको टर्नहरू सकेपछि मेरो टर्न आयो। अनि मेरो टर्न आएपछि सर म खेल्दिनँ, मैले फ्रक लगाएको छु, मैले के भन्छ स्ल्याक्स पनि लगाएको छुइनँ, आज म खेल्दिनँ भनेको मात्रै थिएँ। सरले पछाडिदेखि आइकन कुट्नुभयो, चिरकुना यानि कि बाँसको सानो खालको लाठीले।
केले कुट्नुभयो? लट्ठी ढाडमा कुट्नुभयो? कतिचोटि कुट्नुभयो?
एकचोटि।
तिम्रो निलडामै बसेको छ होइन? त्यो हामी दर्शक निलडाम बसेको तस्बिरलाई केही हदसम्म ब्लर गरेर देखाउनेछौँ। र त्यसपछि के गर्यो?
कुटिसके पछाडि
त्यसपछि चाहिँ म घरलाई घर गएको भने पनि गएँ। अनि जाओस् न त के यो नेता हो भन्दै भन्नुभयो अरे उसले भनेको चाहिँ होइन। अनि घर आइकन आन्टी अबदेखि म यो स्कुल पढ्दिनँ, बरु अर्कै स्कुल हालिदिनु, म अर्कै स्कुलमा राम्ररी पढ्छु भनेर भनेको थिएँ आन्टीलाई। अनि मैले देखाएँ, आन्टी पछाडि के भएको छ हेर्नु त भनिकन देखाएँ। अनि आन्टीले देख्ने बित्तिकै आन्टी रुनु थाल्नुभयो। अनि खोज्नु थियो सिँढी, यस्तो सिँढी थियो नि त होइन, त्यो सिँढीमा टेक्नु खोज्नु थियो, त्यो सर सिँढीमा टेक्नु नसकिकन लड्नुभयो। अनि त्यसरी अलिकति ठेलेको मात्रै त लडिकन एकचोटि मात्र हान्नु होला। अनि घाउ भयो कि के भयो त्यो चाहिँ देखिनँ होइन, घाउ भयो कि त्यो देखिनँ। अनि त्यसपछि चाहिँ एकैचोटि सरहरू ग्याप ग्रुप आउनुभयो क्या त्यसलाई रोक्नुको लागि। अनि सेसे नि रोक्यो। अनि म पनि जाँदै थिएँ, उता जाँदै थिएँ, सर आइकन भन्नुभयो क्या। अनि खै के पुलिसलाई खै के भन्दै भन्नुहुँदै थियो।
भाटा कत्रो थियो तिमीलाई कुट्ने? केले कुट्नु भएको थियो? बाँसको थियो या अरू नै केही थियो?
बाँसको थियो, सानो गोलो खालको थियो।
त्यो कसले ल्याएर राखेको थियो कक्षा कोठामा?
कस्तो कतामा होइन, सरले स्टुडेन्टलाई नै लिनु पठाउनु भएको थियो।
स्टुडेन्ट लिन पठाउनु भएको। नानी, तिम्रो साथीले कुटाइ खाएकी छिन् होइन? तिमी प्रत्यक्ष रूपमा तिम्रो साथीले कुटाइ खाएको देखिरह्यौ, कसरी कुट्नुभयो सरले, केही बताइदेऊ न।
उसले स्ल्याक्स लगाएको थिएन भन्दै थियो होइन। अनि उसको टर्न आउँदाखेरि तँ उफ्री भन्नुभयो। अनि म उफ्रिँदिनँ सर भन्दाखेरि, अनि तँ उफ्रिँदिनस् भन्दाखेरि सर म उफ्रिँदिनँ भन्दाखेरि सिधै कुट्नु भएको हो। अनि ऊ त्यो कुट्नुभयो। अनि सर म घर जान्छु भनिकन ऊ घर गएँ। अनि त्यो आन्टीहरूलाई आउनुभयो त्यसपछि एक्कासी। अनि त्यत्तिकै त्यहाँ छलफलहरू गर्नुभयो।
त्यति बेला तिमीले कुटिरहँदाखेरि, साथीलाई कुटिरहँदाखेरि सर नकुट्नु भनेर कसै साथीले भन्नुभयो कि भएन तपाईँहरू?
सबैजना डराएर चुपचाप अनि तयार पनि भयो कुटाइ खाएको देखेर सबैजना डरले सकि नसकी भए पनि मैले भ्लगमा गरेँ, त्यस्तो हाई जम्प लङ जम्प खेलेँ।
हजुर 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 हजुर
खै त्यो हामीभन्दा अलिकति ठुलो दिदीहरूलाई चाहिँ राति उदी मेसेज गर्ने गर्थ्यो अरे।
हजुर।
अनि त्यस्तै बाइकमा बसाउनु खोज्थेन अरे मिसहरूलाई छोडेर उनीहरू त्यो हाम्रो दिदीहरूलाई मात्र बाइकमा आऊ बस भनेर खालि उयो गर्थ्यो अरे। अनि उनीहरूलाई चाहिँ एकदमै तङ भएर उनीहरू चाहिँ अलिकति टाढै त्यो दिदीहरू चाहिँ अलिक टाढै बसेको त्यो सरहरूसँग।
दबार जब बाल कल्याण माध्यमिक विद्यालयमा घटना घटिसके पछाडि कक्षा 8मा पढ्ने 13 वर्षीय नाबालिका छात्रालाई टिचरले कुटिसके पछाडि जब त्यस पछाडि विद्यार्थीले घरमा गएर अभिभावकलाई आफ्नो गुनासो पोखिसके पछाडि अभिभावक आएर विद्यालयमा भएको घटनालाई यति बेला विद्यालय प्रशासनले गुन्डागर्दी शैलीमा, दादागिरी शैलीमा आएर हामीमाथि आक्रमण गरो भनेर प्रहरीमा उजुरी हालिसके पछाडि यसको वास्तविकता के हो भन्ने विषयमा हामी खोतल्नका लागि विद्यालयमा पुगेका थियौँ। विद्यालयको तर्फबाट चित्त बुझ्दो जवाब नआइसके पछाडि हामी कानुनी रूपमा अगाडि बढेका छौँ। कानुनले जे गर्छ त्यो हामीले हेर्ने हो, त्यसपछि मात्र मिडियामा बोल्नेछौँ भनेर बताइसके पछाडि हामीले पटक पटक यो विषयमा केही कुराकानी राखिदिनुहोस्, आखिर भएको के हो भनेर प्रशासनसँग आग्रह गरिसके पछाडि हामीलाई त्यो जवाब नआइसके पछाडि हामीले विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई यस विषयमा धारणा राखेका छौँ, प्रश्न गरेका छौँ। शिक्षकले लाठी बर्साउँछन् अनि त्यसपछि त्यही टिचरले पछि अभिभावकबाट कुटाइ खान्छ। के हुँदैछ यहाँ?
अन्तिम सातौँ पिरियडमा चाहिँ त्यहाँ मैले थाहा पाउँदाखेरि यो एउटा कुन विषय भनेदेखि शारीरिक विषयसँग सम्बन्धित रूपमा खेलकुदको पर्न गएको रहेछ।
हजुर
त्यो विषयमा खेलकुदको लागि ल खेलौँ भनेर गर्दाखेरि एकजना 8 कक्षामा अध्ययनरत छात्राले इन्कार गरिरहेको अवस्थामा त्यो बेला त्यहाँ पढाउँदै गरेको शिक्षकले आवेशमा आएर एउटा सिर्किनाले बाँसको सिर्किना रहेछ, त्यो पनि हेऱ्यो। उसले नमानिरहेको बच्चाले नमानेको अवस्थामा सिर्किनाले डढालोपट्टि प्रहार गर्नुभएछ।
हजुर,
करिब करिब सिर्किना झन्डै 1.5 फुटदेखि 1.75 फुट जति लम्बाइ रहेछ। डढालोमा निकै लामो छाप परेको छ एउटा बालिकालाई।
एउटी बालिका।
अनि हामीले अन्तिममा त्यो देख्यौँ। त्योभन्दा अगाडि अब त्यो बालिका फेरि म स्कुलबाट घर जान्छु भनेर जानुभएछ। गइसकेपछि अभिभावकलाई भन्नुभयो, अभिभावक आवेगमा आउनुभयो। त्यहाँनिर त्यो निलडाम देखिसकेपछि उहाँहरूले त्यहाँ छरछिमेकीका कुनै मुख्य व्यक्तिहरू अथवा कसैलाई चाहिँ जानकारी गराएर उहाँहरूबाट चाहिँ आवश्यक निर्देशनहरू लिएर गरेको भए अति उत्तम हुन्थ्यो। र त्यो नगरेर उहाँहरूले त्यतिखेर अब को को दुई चारजना मान्छे उहाँहरू लगायत परिवारहरू लगायत मोटामोटी अब 7 जना जति आएर चाहिँ ती प्रहार गर्ने शिक्षकलाई अन्धाधन्दा कुटपिट गरेछन् हाताभित्र प्रवेश गरेर।
हजुर, विद्यालय हाताभित्र।
अनि अब कुटपिट गर्दा पनि कतिजना थिए के थिए त्यो मलाई थाहा भएन।
हजुर।
दुई तिनजनासम्म चाहिँ विद्यालय कोठाभित्रै प्रवेश गरेको भन्ने सुन्नमा आयो। र विद्यालय व्यवस्थापन समितिको तर्फबाट र वडा नम्बर 5 को वडा अध्यक्षज्यू समेत र त्यहाँको प्रधानाध्यापकज्यू समेतले पटक पटक शिक्षकहरूलाई अहिलेको जमाना पहिला हामीले पढ्दै गरेको जमाना जस्तो छैन, विद्यार्थीलाई पढाउने सिलसिलामा विभिन्न उपायहरू निकालेर पढाउनुपर्छ, तर शारीरिक यातना दिने किसिमको कुटपिट गर्ने काम चाहिँ प्रतिबन्ध गर्नुपर्छ है भनेर बारम्बार भनिएको पनि हो। र जुन शिक्षकबाट त्यो कार्य भयो, त्यो कार्य गर्ने शिक्षक त्यहाँ अन्य क्लासहरूबाट बुझ्दा, अन्य सरहरूबाट पनि बुझ्दाखेरि त्यो किसिमको एउटा छुच्चो स्वभावको, सधैँ सबै विद्यार्थीलाई हैरानी दिइरहने स्वभावको शिक्षक होइन। अब त्यो दिन उहाँलाई अब के भयो, कुन किसिमले भएर त्यसरी हान्नुभयो, विद्यार्थीलाई चोटपटक पऱ्यो। र त्यो परिवारको जुन विद्यार्थी त्यो घटनामा सहभागी हुनुहुन्थ्यो, त्यो परिवारको अन्य सदस्यहरूबाट पनि विगतमा त्यस्तै किसिमका प्रक्रियाहरू भइरहेको अवस्थामा हामीले विद्यालयकै तर्फबाट होइन, यसलाई अब विद्यालयको इमेज बिग्रिन्छ, विद्यालयले गर्नु हुँदैन भनेर सम्झाइ बुझाइ गरेर त्यतिखेर पनि शिक्षकहरूबाट भएका त्यो जुन अलिकति कुटपिट गर्ने क्रममा उहाँहरूलाई पनि सम्झाएर, विद्यार्थीको अभिभावकहरूलाई पनि सम्झाएर हामीले कम्प्रोमाइज गरेका थियौँ। तर यो पटक फेरि पुनः त्यही परिवारहरूमध्येबाटै भएको कारणले होइन, यो चाहिँ अलिकति कानुनी उसमा पनि जाउँ भनेर हामीले स्थानीय प्रशासन, इलाका प्रहरी कार्यालय काँकरभिट्टामा जानकारी पनि गराएका छौँ। यस सन्दर्भमा मैले यति भन्न चाहेँ। र
अध्यक्षज्यू, जस्तो तपाईँ बोल्दै गर्दा भए पनि तपाईँहरू नमुना विद्यालय बनाउँछौँ भनेर लाग्नुभयो होइन, नमुना विद्यालयको सूचीमा परेको विद्यालय पनि हो। अनि तपाईँहरूकै विद्यालयमा एउटा टिचरले एउटी नाबालिका 13 वर्षीय बालिकामाथि लाठीचार्ज गर्छ, अनि त्यही बालिकाले आफ्नो अभिभावक ल्याएर टिचरमाथि अर्को आक्रमण हुन्छ, अनि यो विषय अहिले मुद्दा मामिलामा जान्छ भने अब नमुना विद्यालयको परिकल्पना कसरी गर्ने बाल कल्याणलाई?
यो हाम्रो विद्यालयको आसपासको सेरोफेरोमा अलिकति चेतनाको कमी पनि छ, शिक्षाको अलिकति अभाव पनि छ, कमी पनि छ अभिभावकहरूमा पनि। त्यसमा चेतना पूर्ण रूपले आइसकेको छैन होइन। अब जति अलिक बौद्धिक सर्कलका व्यक्तिहरू हुनुहुन्छ, त्यो समुदायका पनि बौद्धिक सर्कलका व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरूको निर्देशन नभइकन, उहाँहरूलाई जानकारी समेत नभइकन बालबच्चाहरूले त्यो उशृङ्खलताहरू देखाइराखेको घटनाहरू छन्। पछि यो त्यस्ता समस्या खडा भइसक्छ अनि समाधान हुनेतर्फ चाहिँ अभिभावकहरू विशेष गरेर लाग्नुपर्ने बाध्यता यो ठाउँको छ।
यसलाई कतिको स्वीकार्नुहुन्छ तपाईँ? एउटा टिचरले विद्यार्थी कुटो भन्ने विषयमा अभिभावक सङ्घको अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबले यसको जिम्मेवारी म पनि हो भन्ने कुरा कतिको स्वीकार्नुहुन्छ अध्यक्ष?
यो समय र परिस्थितिले देखाउने कुराहरू हो। हामीले पढ्दाखेरि हामी विद्यालयमा त्यस्तै कुनै गल्तीहरू गर्दाखेरि हामीले पनि पिटाइ खान्थ्यौँ। हामीले दुई तिनवटा सुम्लाहरू ल्याएर खुट्टामा प्रायः जसो हुन्थे, ती देखिन्थे। बुवा आमाले देख्दा के लाग्यो भन्दा सरले पिटे भन्दाखेरि अझै पुगेन अझै थप्नुपर्छ, के गल्ती गरेस् भन्ने यस्ता शब्दहरू आउँथ्यो भने अहिलेको जमानामा त्यो छैन, प्रविधिहरू चेन्ज भएको छ। त्यो कारणले गर्दाखेरि यसरी निलडाम हुने गरेर शिक्षकहरूले कुट्नु बेठिक हो।
अन्तिममा अध्यक्षज्यू, विद्यालयभित्र त्यो ताण्डव मचियो जहाँ एउटा टिचरले पनि कुटाइ खायो, विद्यार्थीले पनि कुटाइ खायो। 2 दिनदेखि विद्यालय बन्द छ। शैक्षिक संस्था एउटा अध्ययन गर्ने थलो, स्वयं विद्यार्थीको भविष्य बनाउने थलो 2 दिनदेखि बन्द छ। यसको जिम्मेवार निकाय को?
अब यसमा के छ भने विद्यालयमा त्यस्तो तनाव स्थिति हुँदा विद्यार्थीहरूले पनि पठन पाठन गर्ने अवस्था त्यति रहँदैन भने शिक्षकहरूमा पनि त्यो खालको अवस्था हुँदैन। मैले शिक्षकहरूलाई चाहिँ अध्यक्षको नाताले तपाईँहरूले अध्ययन क्रममा निरन्तरता दिनुपर्छ भन्ने कुराहरू त्यहाँ भनेको पनि छु र भन्दा हामी हाजिर भएका छौँ, विद्यार्थी नै आएका छैनन् पनि भनेका छन्। अब कतिपय विद्यार्थीहरूलाई
हिजो त विद्यालय प्रशासनले पेन डाउन गर्यो नि त।
हिजोको हकमा चाहिँ अब यो सामाजिक स्तरमा चाहिँ यो घटनालाई चाहिँ मिलाउन नसक्ने परिस्थिति परेकोले गर्दा केही शिक्षकहरू चाहिँ सम्बन्धित निकायमा, स्थानीय निकायमा जानु परेको कारणले गर्दाखेरि केही मात्रामा शिक्षकहरू जानुभएको थियो भने अन्य शिक्षकहरू पेन्डामा त होइन विद्यालयमा हुनुहुन्थ्यो।
मेचीनगर 5 को एउटा अभिभावकत्व निर्वाह गर्दै गरेको मेचीनगर 5 वडा कार्यालयका प्रमुख के भन्नुहुन्छ त यो विषयमा? आखिर घटनाक्रमलाई उहाँले कसरी निहाल्नु भएको छ? यो समाधान हुन सक्छ या सक्दैन? अब उहाँसँग हामी जोड्नेछौँ। अध्यक्ष, तपाईँले एउटा अभिभावकत्व निर्वाह गरेको वडा, जहाँ एउटा नमुना विद्यालय बन्दै गरेको बाल कल्याण मावि भित्र हाताभित्र एउटा विद्यार्थी पनि कुटिन्छ अनि एउटा टिचरले पनि कुटाइ खान्छ अनि 2 दिनदेखि विद्यालय बन्द हुन्छ। यो सुहाउँदिलो देखिन्छ?
यो त स्वाभाविक रूपले सुहाउँदिलो त होइन, तर यो बाई the way यसको भवितव्य भएको अवस्था भनेर चाहिँ मैले बुझेको छु। अब यसको कारण चाहिँ खास गरी त्यो खेलकुद गराइरहँदाखेरि एकजना त्यहाँ सरले, गोविन्द दुलाल भन्ने सरले खेलकुद गराउँदै हुनुहुँदो रहेछ कक्षा 8को विद्यार्थीहरूलाई। अनि अलिक नमानिरहेको अवस्थामा चाहिँ अब खेल्नुपर्छ भनेर उहाँले चाहिँ अगाडि बढाइरहँदाखेरि एउटा सिर्कानो प्रहार गर्नुभएछ। त्यसले चाहिँ अब त्यो ढाडमा त्यो सिर्कानो प्रहार हुँदाखेरि अलिकति त्यसको त्यो डाम देखियो। अनि त्यो डाम देखेपछि त्यो नानी चाहिँ घरमा गएर त्यो देखाइरहँदाखेरि अभिभावकलाई त्यो डाम देखिरहँदाखेरि उहाँहरूलाई अलिक त्यो सह्य भएन, आफ्नो नानी पढ्नु गएको किन त्यसो हो भनेर सह्य नहुँदाखेरि अब उहाँहरू चाहिँ छरछिमेकी भएर अलिक आक्रोशित रूपमा आएर सरहरूप्रति चाहिँ अलिक हातपात गर्ने काम भएछ। त्यो राम्रो कुरो होइन, त्यो नगर्नुपर्ने थियो। अब त्यो कम्प्लेन चाहिँ कहाँ गर्नु पर्थ्यो भनेदेखि विद्यालय प्रशासनमा गर्नु पर्थ्यो, सञ्चालक समितिमा गर्नु पर्थ्यो। तर अलिकति त्यो उल्टो भयो र सरले पनि अब त्यो सिर्कानो प्रयोग गर्नु हुँदैन थियो, तर बाहिर त्यो भयो। अब त्यस्तो होला भन्ने उहाँलाई पनि लागेन। अब त्यो देखिएपछि अभिभावक पनि सहन नसक्ने अवस्था भएको हुनाले आएर सरप्रति हल्का हातपात भएको कुरा भएछ। त्यो राम्रो त कुरा भएन।
अभिभावकले गुन्डागर्दी भावना देखाए, तर यतापट्टि टिचरले पनि एउटा आफ्नो निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेन। शैक्षिक ज्ञानले पनि भनेको होला नि त, विद्यालय छाता हाताभित्र कुनै पनि टिचरले एउटा स्टिक पनि लान नपाउने भनेर त कानुनमै उल्लेख होला अवश्य।
हो, अब विद्यालयमा स्वाभाविक रूपमा पढ्न आउने नानीहरूलाई त ज्ञान दिएरै पठाउनुपर्छ। अब यो खास गरी छडी देखाउने भन्ने कुरा त यो मानव समाजमा त्यो राम्रो कुरो होइन, त्यस पनि विद्यालयमा है। त्यस्तो भयो, त्यो एउटा बाइदवे कमजोरी भयो र त्यो नदेखाएको भए हुन्थ्यो होइन, नगरेको हुन्थ्यो। अब त्यो चाहिँ एक किसिमको हल्का एक्सिडेन्ट जस्तै भयो र सरहरूलाई अहिले बारम्बार भनेको कुरो पनि थियो। अब त्यस्तो होला भनेर मलाई पनि लागेन। अनि अभिभावकलाई पनि अब यो सम्बन्धित निकायमा गएर यो उजुर बाजुर गर्नुभन्दा एउटा रिस त्यहाँ गएर पोखौँ भन्ने एउटा एक किसिमको आकाशमा निर्णय गरेर आइदिनु भयो। अब यो दुवै पक्षबाट कमजोरी भएको कुरा छ।
वडाले अब कस्तो भूमिका खेल्छ विद्यालय खुलाउन अनि तिनीहरूलाई कारवाही गर्नका लागि?
होइन, वडाले त विद्यालय खुलाउनुपर्छ भन्ने नै हो। अब यो 2 दिन हिजो बिहिबारको दिन चाहिँ सरहरू आइरहँदाखेरि अब हामी यो मोडलमा हातपात भइरहँदाखेरि हाम्रो सुरक्षा नहुने भयो भनेर अलिकति मोडल डाउन भएर अब पढाउन नसक्ने भएको अवस्थामा नानीहरूलाई बिदा दिनुभएछ, उहाँहरू आउनुभयो। अब आज शुक्रबार पनि सबै सरहरू आउनुभएको छ। अब आइतबारबाट चाहिँ नानीहरूलाई बोलाउनुपर्छ उहाँहरूले र विद्यालय सुचारू रूपले अगाडि जानुपर्छ। र यो जुन एउटा घटना घट्यो, यो नहुनुपर्ने घटना घटेको छ, यसलाई हामीले यस समाजका अग्रज व्यक्तित्वहरूसँग बसेर, अभिभावकहरूसँग बसेर, सञ्चालक समितिका साथीहरूसँग बसेर, हामी जनप्रतिनिधिसहित बसेर यो घटनालाई चाहिँ एउटा शिक्षाको रूपमा लिएर बाल कल्याण माविमा यो खालको घटना चाहिँ कहिले नहोस् भन्ने बारेमा यसको स्थायी प्रकृतिको निराकरण गर्नुपर्छ भनेर हामी लाग्नुपर्छ भनेर।
कुनै पनि विद्यालयमा कक्षा कोठामा एउटा शिक्षकले आफ्ना पढाएका विद्यार्थीहरूलाई यदि कुटे, कुनै पनि कारबाहीको त्यस्तो नैसियत प्रयोग गरे अनि कुनै त्यस्तो खालको गतिविधि गरे, त्यो टिचरलाई 75,000सम्मको जरिमाना र 3 वर्षसम्मको कैद हुन सक्छ। दर्शकबिन, हो, यो कानुनमै उल्लेख छ। यति मात्र होइन, शिक्षकको नियमावली, शैक्षिक नियमावलीमा पनि उल्लेख छ कि कुनै पनि विद्यालयभित्र हाताभित्र टिचरले कक्षा कोठामा कुनै पनि त्यस्ता सामग्रीहरू प्रयोग गर्न पाउँदैन, जसमा कुट्ने सामग्रीहरू लगायतका सामग्रीहरू प्रयोग गर्न पाउँदैन। तर झापाको मेचीनगर नगरपालिकाको बाल कल्याण माध्यमिक विद्यालयमा यो घटना घटेको छ कि एउटा छात्रा, नाबालिका छात्रामाथि यो प्रयोग भएको छ टिचरबाट। हो, यो प्रयोग भइसके सँगसँगै विद्यालयले अर्को एउटा विषय पनि बाहिर आएको छ, जहाँ अभिभावकले त्यस विषयमा अतिरञ्जित भई गुन्डागर्दी शैलीमा विद्यालय हाताभित्र, विद्यालय समयभित्र आएर आफ्ना शिक्षकमाथि व्यवहार गरेको, जुन व्यवहार गरेको छ त्यसको कारबाहीको भागीदार अभिभावक हुनुपर्छ भनेर उजुरी पनि परेको आजको कार्यक्रममा हामीले तपाईँहरूलाई देखाइसकेका छौँ, जहाँ यो मुद्दा, यो मामिला आज कानुनी रूपमा सार्वजनिक रूपमा अगाडि बढिसकेको छ। अब यो कुन रूपमा लिन्छ भन्ने विषय भने हेर्न बाँकी नै रहेको छ। अन्तत यो विषयवस्तुले अब यही रूपमा लिने अनि विद्यालय 2 दिन बन्द भएको विद्यालय यसरी नै विद्यालय बन्द हुने काम कन्टिन्यू हुने भने सो क्षेत्रका विद्यार्थीहरू जो भविष्य बनाउँदैछन् तिनीहरूको भविष्य कतातर्फ मोडिन्छ भन्ने विषयमा कसले सोच्ने? आखिर विषय घटनाक्रम भयो, जहाँ घटनाक्रम सुरुवात भयो, एउटी नाबालिकाले कुटाइ खाइन्, घटनाक्रम त्यहीँबाट सुरु भयो। अनि आवेशमा आएका अभिभावकले गएर टिचरमाथि व्यवहार गरे या गरेन त्यो आज कागजी रूपमा मात्र देखिएको छ। प्रशासन बोल्न मानिरहेको छैन, अभिभावकले हामीले कुटेको होइन भनिरहेका छन्। यस विषयमा सत्य तथ्य छानबिन त होला नि, कानुनी निकायले त्यो कारबाही गर्ला, छानबिन गर्ला, सत्य तथ्य बाहिर ल्याउला, तर संवेदनशील एरिया जहाँ शैक्षिक क्षेत्रभित्रको यो बन्द गरेर आन्दोलनमै उत्रिनु पर्ने कन्डिसनको अन्त्य हुन जरुरी देखिन्छ। हामी यस विषयमा निरन्तर रूपमा खबरदारी गरि नै रहनेछौँ।